Slim or flat, black or white, virgin or not, but all girls deserve respect. Yes, of course. Hello, namaste and good afternoon everyone. तपाईँ हेर्दै हुनुहुन्छ तपाईँकै very well only कार्यक्रम SMS and Dedication र फेरि पनि उपस्थित भइसकेको छु म कविता लिएर सो SMS and Dedication, जसमा चाहिँ तपाईँहरूले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छु। र यदि तपाईँले चाहिँ आफ्नो आफन्तजन आफ्नो प्रियजनहरूलाई एकदम धेरै मिस गरिरहनु भएको छ, उहाँलाई ब्युटिफुल मेसेजहरू सेन्ड गर्न चाहनुहुन्छ अरू उहाँहरूको दिन स्पेसल बनाउन चाहनुहुन्छ भने yes, you can send beautiful message out here on comments. तपाईँले चाहिँ लाइभको कमेन्ट्समा गएर मेसेजहरू सेन्ड गर्न सक्नुहुनेछ र अवश्य पनि तपाईँले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र डेडिकेसनलाई म तपाईँको आफन्तजन प्रियजनहरूको माझ जस्ताको तस्तै प्रस्तुत गर्ने नै छु। र यस पिपल, तपाईँले चाहिँ हामीलाई यो प्रोग्राममा चाहिँ विशेष गरी मेसेजहरू सेन्ड गर्न सक्नुहुनेछ र साथसाथै तपाईँलाई चाहिँ यदि केही कुराहरू थाहा छ भने तपाईँले त्यो विषयमा पनि हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। र अब भने चाहिँ म कार्यक्रममा धेरै बोल्दिनँ, फटाफट लाग्न चाहन्छु तपाईँकै मेसेजहरूतर्फ। And heading to your share beautiful message text रहेको छ धरियानीजीको र उहाँले चाहिँ हेलो लेख्नु भएको छ। हेलो नमस्ते। साथै पवनजीले चाहिँ हेलो ब्युटी लेख्नु भएको छ। हेलो पवनजी, के छ हजुरको खबर? साथै अर्को टेक्स्ट रहेको छ खड्का अनिसाजीको र उहाँले चाहिँ लुकिङ ब्युटिफुल भन्नुभएको छ। Thank you so much अनिसाजी for your beautiful message and you're looking too beautiful है। र अर्को रहेको छ दिपेश खड्काजीको र उहाँले चाहिँ हेलो के छ खबर, खाजा खानुभयो भन्नुभएको छ। यस, मेरो खबर एकदम ठिक छ एन्ड खाजा खाने टाइम भएको छैन, अब एकछिनपछि खानुपर्छ। So what about you Dipesh? र साथै मान्सुजीले चाहिँ हेलो कबु लेख्नु भएको छ। Hello Mansu, how are you? र फेरि दिर्यानाजीले चाहिँ नमस्ते ब्युटिफुल लेख्नु भएको छ। साथै उहाँले हेलो कविता लेख्नु भएको छ। हजुर नमस्ते एन्ड हेलो है मेरो तर्फबाट पनि। र यस पिपल, यो हो तपाईँको सो SMS and Dedication, जसमा चाहिँ तपाईँहरूले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र ब्युटिफुल डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छौँ। र फेरि पनि मेसेजतर्फ मुभ गर्न चाहन्छु र मेसेज रहेको छ अगेन धरनीजीको र उहाँले चाहिँ त्यो रोज जस्तै राम्री देखिनु भयो भन्नुभएको छ। Thank you so much for your beautiful message. र अर्जुनजीले कति राम्री कबु लेख्नु भएको छ। हो र अर्जुनजी, anyway thank you so much है। र अर्को रहेको छ समीरजीको र उहाँले वाउ राम्रो रातो गुलियो मिठो भन्नुभएको छ। Well thank you so much for your beautiful message. अनि गुलियो मिठो नभए कस्तो तितो हुन्छ त। Anyway that's real beautiful message है। र अर्को मेसेज रहेको छ पवनजीको र उहाँले चाहिँ म ठिकै छु एन्ड what about you भन्नुभएको छ। वेल म पनि एकदमै ठिक छु। र सन्तोषीले चाहिँ लेख्नु भएको छ हाई सानी नानी सन्चै छौ अनि सानी नानीले खाजा खायो भन्नुभएको छ। वेल सानी नानी एकदम ठिक छ, एकदम सन्चै छ र खाजा खाने टाइम भएको छैन, अब एकछिनपछि खानुपर्छ। And what about you anyway, thank you for your beautiful text. र अर्को रहेको छ किशोरजीको र उहाँले हेलो कब लेख्नु भएको छ। हेलो how are you Kishorji. र साथै अर्को रहेको छ अनिसाजीको र उहाँले मेरो दिदीलाई खा र मोटो हुनलाई के गर्नुपर्छ, मेरो दिदीलाई खा र मोटो हुनलाई के गर्नुपर्छ भन्नुभएको छ। वेल अनिसाजी, त्यो टिप्स चाहिँ बरु मलाई सिकाइदिनु न, के गर्छु मोटो हुनु भन्ने अर्कोमा म छु, तपाईँले मलाई सोध्नुभयो एनिवे त्यो टिप्स चाहिँ अब तपाईँसँग नै सोध्नु पर्ला जस्तो छ। तपाईँलाई के के थाहा छ तपाईँले मलाई त्यो भन्न सक्नुहुनेछ है। मनसाजी एन्ड अनिसाजी, anyway thank you so much for your beautiful message. र अर्को रहेको छ फेरि मनसु शर्माजीको र उहाँले चाहिँ I'm fine, you what लेख्नु भएको छ। I'm also super fine over here. र कामनाजीले आज लेट भयो र हो र दिदी हेलो दिदी खाजा खानुभयो भन्नुभएको छ। वेल कामनाजी अलिकति ढिलो भएको हो कि जस्तो मलाई लागिरहेको छ। एनिवे खाजा खाने टाइम चाहिँ भएको छैन। सो what about you, हजुरले खाजा खानु भयो कि भएन? र अर्को रहेको छ अभिषेक पौडेलजीको र उहाँले हाई गर्जियस लेख्नु भएको छ। हेलो how are you अभिषेकजी। र साथै अर्जुनजीले चाहिँ हाम्रो भेट कहिले होला भन्नुभएको छ। हाम्रो भेट चाँडै होला नि अर्जुनजी, don't worry about that, अवश्य पनि एक न एक दिन त भेट भइहाल्छ नि होइन र। अनि विकालजीले चाहिँ के गर्दैछौ त तिमी भन्नुभएको छ। म चाहिँ मस्त साथमा तपाईँहरूको चाहिँ ब्युटिफुल ब्युटिफुल मेसेजहरू पढिरहेको छु नि विकालजी। एनिवे अर्को रहेको छ सरोजीको र उहाँले वाह वाह लेख्नु भएको छ, कस्तो राम्रो फुल है। एनिवे thank you. र गौरवजीले चाहिँ हेलो कविताजी how are you भन्नुभएको छ। I am very much good and what about you Gauravji. साथै आशिष पन्तजीले चाहिँ हाई के छ खबर लेख्नु भएको छ।
हेलो, एकदम ठिक छ मेरो खबर, सो तपाईँको कस्तो छ? र साथै अर्को रहेको छ ब्युटिफुल मेसेज सुरेन खत्रीजीको, हाई ब्युटिफुल लेडी भन्नुभएको छ। हेलो ह्यान्डसम बोय। र साथै केशवजीले चाहिँ लोचन सर भन्नुभएको छ। लोचन सर कहाँ हुनुहुन्छ, तपाईँ आउनु पर्यो है, यहाँनिर केशवजीले भन्नु भइसकेको छ। अनि अर्को रहेको छ विष्णु उप्रेतीजीको र उहाँले कति राम्रो नि के छ नि झापामा गर्मी छ, हजुरकोतिर कस्तो छ मौसम भन्नुभएको छ। वेल, यतातिरको मौसम एकदम ठिक छ अहिलेको लागि चाहिँ, त्यति धेरै जाडो पनि छैन, त्यति धेरै गर्मी पनि छैन होइन। इट्स ठिक ठिकै एकदम रमाइलो वातावरण छ, बाहिर हेर्न चाहिँ मस्ती भइरहेको छ। एनिवे झापातिर चाहिँ गर्मी भन्नुभयो, तर यहाँ त्यस्तो बिना चाहिँ गर्मी पनि छैन, जाडो पनि छैन। लाइक अब त झन् जाडो हुने कुरा त गइहाल्यो, किनकि चैत अब त झन् वैशाख आइसक्यो र वैशाखमा त अति गर्मी हुन्छ, तर त्यस्तो धेरै गर्मी धेरै चाहिँ फिल आउट गरेको छुइनँ अहिलेसम्म। Anyway thank you for beautiful message. अनि सन्दीपजीले चाहिँ के छ दिदी, आरामै हुनुहुन्छ लेख्नु भएको छ। एकदम ठिक छ र अवश्य पनि म एकदमै आरामै छु, सो तपाईँलाई चाहिँ कस्तो छ है? र अर्को रहेको छ कामनाजीको, मैले नि खाएको छैन, अब प्रोग्राम सकेपछि खाइन्छ अरे हो र कामनाजी। Anyway thank you so much है फर your beautiful message. र खाजा प्रोग्राम हेर्दै खाजा खाँदै गर्दा पनि हुन्छ। Anyway thank you. र जीवनजीले my dear beautiful कविताजी, नयाँ वर्षमा हिमालयन क्याफे नबिर्सिनु होला है भन्नुभएको छ। बिर्सेको चाहिँ थिएँ तर अहिले सम्झिसकेको छु, अब चाहिँ म बिर्सिने छुइनँ। एनिवे अवश्य पनि लाइक न्यु इयरमा नभए पनि अरू दिनमा चाहिँ हामी भेट गर्न सक्छौँ, लाइक हिमालयन क्याफेमा नभए पनि अरू कुनै क्याफेमा चाहिँ we can meet होइन। Anyway thank you so much. र यो पार्ट भनेको छुट्टै छ। Anyway thank you for your beautiful message. र अर्को रहेको छ विकलजीको, अनि अरू भन न भन्नुभएको छ। के सुन्नु पर्यो भन न, त्यो पहिला भन्न चाहेँ। एनिवे thank you विकलजी। र साथै अश्विनजीले हेलो लेख्नुभएको छ। हेलो अश्विनजी, how are you? अनि फेरि विकलजीले हजुरको घर कता हो भन्नुभएको छ। मेरो घर कता हुनु, काठमाडौँमै हो, वसुन्धरामा। एनिवे अश्विनजीले चाहिँ के छ लेख्नु भएको छ, सबै ठिक छ, अनि हजुरको के छ? र साथै अर्को रहेको शैलेशजीको, र उहाँले चाहिँ रेड कलर सर्ट थियो तर हल्का एजेड देखिनुहुन्छ रे। ओके र शैलेश चाहिँ अलिक एजेड देखिएर, एनिवे अब एजेड त देखिनु परिहाल्यो नि होइन, र फेरि बच्चा देख्यो भने त कामै लागेन नि। एनिवे thank you. र अर्को रहेको छ प्रवीणजीको, र उहाँले कस्तो राम्रो हो के भन्नुभएको छ है, यो फुल कति राम्रो है प्रवीणजी। र साथै शलिनजीले चाहिँ powerful voice and pretty looks, thank you so much. ओमराजीले वा दिजु आज त कति राम्री देखिनु भएको नि भन्नुभएको छ र thank you so much है। अनि अर्को रहेको छ नरहरि पाण्डेजीको, के प्रोग्राम हो यस्तो भन्नुभएको छ। वेल नरहरिजीलाई चाहिँ हाम्रो प्रोग्रामको बारेमा थाहा रहन्छ। सो नरहरिजी, यो प्रोग्राम हो एसएमएस एन्ड डेडिकेसन, जसमा चाहिँ तपाईँले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेजलाई म प्रस्तुत गर्नेछु। र साथसाथै यदि तपाईँले कुनै गीतहरू चाहिँ सुन्न मन छ, कसलाई डेडिकेट गर्नु मन छ भने पनि तपाईँले डेडिकेसन गर्न सक्नुहुनेछ र म तपाईँको गीतहरूलाई चाहिँ रेडियोबाट प्ले आउट गर्नेछु। र त्यसको लागि भने चाहिँ तपाईँले www.musicradio.com सुन्नुपर्नेछ है। र यस तपाईँलाई चाहिँ म यो प्रोग्राम सकिसकेपछि गीत प्ले आउट गर्नेछु र तपाईँलाई चाहिँ लाइक तपाईँको कुन गीत तपाईँले डेडिकेसन गर्नुभएको छ त्यो गीत डेडिकेसन गरेको लिङ्कमा चाहिँ तपाईँको कमेन्ट्समा चाहिँ लाइक गर्नेछु र साथै त्यहाँनिर चाहिँ मैले वेबसाइट चाहिँ जहाँबाट तपाईँले सुन्न सक्नुहुनेछ त्यो पनि लिङ्क पठाउनेछु है नरहरिजी। र अर्को रहेको छ रविनजीको, र उहाँले चाहिँ ब्याकग्राउन्डको कुन फुल हो भन्नुभएको छ। यो कुन फुल हो भन्ने कुरा चाहिँ तपाईँले हेरेर थाहा पाइसक्नुभयो होला, रोज हो। एनिवे thank you. प्रतीक्षाजीले हेलो दिजु, सधैँको जस्तै आज नि हकाउली धेरै हजुरलाई धेरै क्युट देखिएको छ भन्नुभएको छ र thank you so much प्रतीक्षाजी, हजुरको यति माया यति धेरै साथ पाइरहेको छ अनि राम्रै हुनु परेन त। एनिवे thank you. र हरिजीले चाहिँ स्विट भोइस लेख्नु भएको छ, thank you so much. लोचनजीले के छ खाजा खानुभयो हजुरले भन्नुभएको छ। वेल एकदम ठिक छ र खाजा चाहिँ खाने टाइम भएको छैन, अब एकछिनपछि प्रोग्राम सकिसकेपछि छिटो गएर खाजा गमका गम खानुपर्छ, किनकि लाइक अहिले चाहिँ जति भोक लागोस् लागोस् होइन, यति धेरै चाहिँ बोल्छु अनि यो प्रोग्राम सकिसकेपछि धेरै रुच्छ नि त, त्यही भएर हो बाँकी राखिरहेको छु। अनि अर्को रहेको छ सुशीलजीको, र उहाँले चाहिँ हेलो लेख्नु भएको छ, लुकिङ गोर्जियस, भक्तपुरको बिस्किट जात्रा हेर्न आउनु ल भन्नुभएको छ। ओके, अवश्य पनि बिस्किट जात्रा चाहिँ हेर्न आउनेछु। सो तपाईँलाई बिस्किट जात्राको शुभकामना दिन चाहन्छु, साथै ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु है। र अर्को टेक्स्ट रहेको छ कामनाजीको र उहाँले प्रोग्राम सुन्ने मजाले अनि खाने मजाले हाहा लेख्नु भएको छ। कामनाजी र म सँगै बसेर लाइक प्रोग्राम मेरो पनि सकिन्छ अनि यो प्रोग्राम सकिसकेपछि तपाईँ र म मिलेर खानुपर्छ ल कामनाजी। Anyway, thank you for your text. अनि अर्को रहेको छ रोहनजीको र उहाँले मिस कविता लेख्नु भएको छ। Yes sir, how are you भनेर चाहिँ सोधेँ है रोहनजीलाई। अनि अर्को रहेको छ डलिनजीको र उहाँले हजुर कहाँबाट हौ, कति बोलेको मुख गल्दैन हौ आमामा लेख्नु भएको छ। मुख गले पनि गलो छोड्दिनँ झन् तपाईँहरूको यति राम्रो मेसेजहरू आइरहेको छ अनि जब मेसेज पढ्नलाई मुख गल्छ त मेरो गल्दै गल्दैन नि। अनि म चाहिँ तिनकुनेबाट हो र यो चाहिँ रेडियोबाट चाहिँ हामी लाइभ गरिरहेका छौँ है डलिनजी। Anyway, thank you so much for your beautiful message. र अर्को टेक्स्ट रहेको छ अधिकारिक प्रिन्सीको र उहाँले कति राम्री हो भन्नुभएको छ। हो र, thank you so much. साथै राजजीले वाउ दामी छ अरे है, यो फुल एकदम दामी लागिरहेको छ तपाईँहरूलाई। अनि अर्को रहेको छ यस कुमारजीको र उहाँले हेलो लेख्नुभएको छ, हाई how you यसजी। साथै रिकेशजीले चाहिँ केशव सर कहाँ हो नि भन्नुभएको छ। केशवजी हाजिर गरिदिनु पर्यो है यता, रिकेशजीले चाहिँ तपाईँलाई कहाँ हो भनेर सोधिसक्नु भएको छ है। अनि अर्को रहेको छ विकलजीको र उहाँले हजुरको हाँसो चाहिँ हो कि है। Anyway, thank you. MK कुमारजीले चाहिँ sister you looking very nice, you looking very nice looking भन्नुभएछ, thank so much. अञ्जनाजीले चाहिँ नाइस भोइस छ है दिदी हजुरको लेख्नु भएको छ, thank you so much. अनुष्काजीले hello cutie pie how you भन्नुभएको छ। Hello, I'm very much good and how are you Anushkaji? So खाजा खानु भयो कि भएन? र साथै तपाईँलाई बिस्कुट जात्रा र ह्याप्पी न्यू इयर भन्न चाहन्छु ल। अनि अर्को रहेको छ सन्दीपजीको र उहाँले so nice thank you. Gym lab जीले चाहिँ कविताजीको ड्रेसको चोइस साह्रै मन पर्यो है मलाई रे हो र, thank you so much. र साथै विकलजीले हा हा लो लो टन्न खाउ खाजा अरे। ओके विकलजी, thank you so much for your beautiful message. अनि अर्को रहेछ एक्जिट अलीजीको हा हा लेख्नु भएको छ, that's really good, हाँस्नुपर्छ। अनि समीरजीले चाहिँ ह्याप्पी न्यू इयर 2074 भन्नुभएको छ। So wish you also happy new year 2074 भन्न चाहन्छु। साथै बिस्किट जात्राको पनि विस गर्न चाहन्छु ल, happy biscuit Jatra along with happy new year. And ज्योतिजीले चाहिँ hi sis, you are looking so beautiful and this is my first message to you. Anyway, your voice is so sweet. Thank you so much Jyotiji for your beautiful message and your beautiful comment है। र हजुरलाई पनि ह्याप्पी न्यू इयर साथै भन्न चाहन्छु। र अर्को रहेको छ मदनजीको र उहाँले चाहिँ हाई the how are you लेख्नुभएको छ, I'm good and how are you. साथै happy new year and I love your voice, thank you so much. अनि अर्को रहेको छ प्रवीणजीले बिस्किटको जात्रामा भोज खान आउनु ल भन्नुभएको छ। ओके प्रवीणजी, भोज खान आउनु भन्ने अनि कहाँनिर आउने भनेर चाहिँ टाइम भन्नु भएन, प्लेस पनि भन्नु भएन, that's not good है। अनि anyway thank you for invite गर्नुभएकोमा thank you भन्न चाहन्छु। र अर्को रहेको छ केसी असिमजीको र उहाँले तिम्रो अगाडि फुल फिक्का देखियो, असिम केसीको गीत बजाउनु पर्यो है भन्नुभएको छ। तपाईँले भन्नुभएपछि नबजाउने कुरै भएन नि, नभने पनि म बजाउँछु नि असिमजी। Anyway thank you so much for your beautiful message. र हेर्दा हेर्दै असिमजीको मेसेज पनि पढ्ने दिन आएछ। Anyway असिमजी thank you so much. अनि हजुरलाई कस्तो छ, are you feeling fine or not होइन? सो बिरामी मान्छे निको हुनुभयो कि भएन, take care, get well soon भन्न चाहन्छु प्रोग्रामको मार्फतबाट। र thank you so much असिमजी for your beautiful message. र अर्को टेक्स्ट रहेको छ रोशन नेपालजीको र उहाँले खाना रुच्दैन कि के भएको हो भन्नुभएको छ। हो भने रोशनजी, मलाई पनि त्यस्तै भइरहेछ, के भएको भन्ने कुरा चाहिँ अब रोशनजीले भन्नुभयो, मलाई पनि गर्मी बढेर हो कि जस्तो लाग्यो रोशनजी, सायद त्यो पनि हुनसक्छ किनकि लाइक जाडो बढेर एकैचोटि गर्मी भयो नि त, अनि त्यसले सिजन चेन्ज गर्दाखेरि खाना नरुच्ने अनि टाउको दुख्ने एन्ड डिफ्रेन्ट प्रब्लम्सहरू पनि आइरहेको हुन्छ। So might be that problems also. Anyway thank you है। अर्को रहेको छ केशवजीको र उहाँले म यस्तै छु रिकेश सर यतै छु रिकेश सर भन्नुभएको छ। रिकेशजी, केशवजीले हाजिर गरिसक्नुभयो है यहाँनिर। र अर्को रहेको छ प्रतीक्षाजीको र उहाँले चाहिँ हा हा है, त्यो नि हो, हजुरलाई बोल्दा बोल्दा कति घाँटी दुख्छ होला है दिजु। Anyway take care, lots of love दिजु। Thank you so much प्रतीक्षाजी। घाँटी दुख्दैन because तपाईँहरूको यस्तो रमाइलो रमाइलो मेसेजहरू हुन्छ, कमेन्ट्सहरू आइरहेको हुन्छ र त्यो पढ्न पाउँदा त एकदम रमाइलो लाग्छ क्या। त्यो मलाई त लाइक जति तपाईँहरूको मेसेज हुन्छ नि त्यति त्यति बोलौँ बोलौँ, त्यति त्यति झन् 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 पढौँ जस्तो लाग्छ। अनि thank you so much प्रतीक्षाजी for your love and support. Keep on loving us, keep on supporting us. And के छ हजुरको खबर, खाजा खानुभयो भनेर सोधेको सोधिनँ चाहिँ बिर्सेँ र फेरि एकचोटि सोध्न चाहन्छु, खाजा खानुभयो कि भएन भनेर चाहिँ। र अर्को रहेको छ फलानाको छोराको र उहाँले चाहिँ धेरै दिनपछि हेर्न I miss you Kabita and music र media team. Thank you so much फलानाको छोरा, ओप्स I mean हाम्रो दिलीप संसारजी। So anyway missing you also so much. हाम्रो म्युजिक र मिडियाबाट पनि एकदम मिस गरिरहेको छौँ। सो हिजो चाहिँ एउटा धरानाकोले चाहिँ एकदमै लाइक तपाईँको याद झन् झन् बढिरहेको थियो। Anyway thank you so much दादा फर your beautiful message. र अर्को रहेको छ टेक लिम्बुजीको, hello hey hello all friends, साथीलाई मिस you ल भन्नुभएको छ। Thank you so much and miss you and how are you टेकजी। अर्को रहेको छ प्रवीणजीको र उहाँले चाहिँ हजुर त गड गिफ्टेड हो कि के हो भन्नुभएको छ। गड गिफ्टेड त होइन, हामी सबैजना गड गिफ्टेड नै हुन्छौँ नि होइन र प्रवीणजी? सो को चाहिँ गड गिफ्टेड हुँदैन र। Anyway thank you so much for your beautiful message है। र अर्को रहेको छ विनोदजीको र उहाँले चाहिँ looking beautiful with flowers, thank you so much. अनि अर्को रहेको छ रोशनजीको र उहाँले आज पानी पर्छ कि पर्दैन भन्नुभएको छ। आज पानी पर्दैन होला सायद, किनकि यस्तो मजाले घाम लागिरहेको छ, मौसम एकदम कुल कुल सफा सफा भइरहेको छ अनि पानी चाहिँ नपर्ला कि भनिरहेको छ, बट थाहा नै हुँदैन मौसम कतिखेर चेन्ज हुन्छ, पानी कतिखेर पर्छ कतिखेर रोकिन्छ भन्ने कुरा थाहा हुँदैन। एनिवे thank you. र साथी लोचनजीले चाहिँ evergreen beauty, thank you so much. अनि विशालजीले चाहिँ स्वर्गमा खडेरी लागे कि कसो, परीहरू भटाभट धरतीमा झर्न थाले त भन्नुभएको छ। स्वर्गमा खडेरी लागेको छैन। एनिवे म स्वर्गबाट आएको होइन, म चाहिँ सरासरी यहीँबाट आएको। Anyway thank you so much for your beautiful message. र अर्को रहेको छ पदमजीको र उहाँले नाइस लेख्नु भएको छ, thank you so much. केशवजीले चाहिँ लेख्नु भएको छ लभ you. Okay, उहाँमाथि चाहिँ रिप्लाई दिनुभएको होला। Anyway thank you so much भन्न चाहन्छु। साथी पवन कणेलजीले चाहिँ का भा Kavita, she was ka pain ka sitting next to the synthetic flower. She was Kavya, okay, in that red dress, but in my arms she was always Kavita. Thank you so much for your beautiful message. साथी तलिनजीले चाहिँ तिनकुने भनेको कहाँ पर्छ अनि तिनकुने भनेको तिनकुनेमै पर्छ, वेल यो काठमाडौँमा हो है। र अर्को रहेको छ पूजनजीको र उहाँले चाहिँ आज 13 दिन भयो हजुर बुवा बित्नु भएको र नातिनी पूजनको तर्फबाट हार्टली कन्डोलेन्स भन्न चाहन्छु। Love you and I miss you all trip भन्नुभएको छ। वेल 13 दिन भएछ उहाँको बुवा चाहिँ खस्नु भएको। एनिवे कन्डोलेन्स भन्न चाहन्छु हार्टली मेरो तर्फबाट पनि र स्टे सेफ भन्न चाहन्छु पूजनजीको लागि। सो एनिवे पूजनजी thank you so much for your beautiful message. र अर्को रहेको छ सम्झनाजीको र उहाँले hello looking so beautiful and happy new year दिजु, thank you so much and wish you happy new year to you as well. अर्को रहेको छ लोचनजीको र उहाँले dress and flower perfect match, thank you so much. अर्को रहेको छ एमएन श्रेष्ठजीको र उहाँले good afternoon today you looking gorgeous in red and your smile really kills me hi भन्नुभएको छ। मार्दै के हो त एमएनजी? एनिवे सरी चाहिँ मारिहाल्नु नहुने थियो, खत्तम जिल्ला परेछ नि, त्यही पनि thank you so much for beautiful message है। अर्को रहेको छ आहा विशालजीको हरियो चुरा खोइ त आज भन्नुको छ। हरियो चुरा यहीँ छ, कहीँ पनि गएको छैन विशालजी। अर्को रहेको छ डेभिडजीको र उहाँले हे लेख्नुभएको छ, हेलो डेभिडजी how are you. अनि अर्को रहेको छ ज्ञानेन्द्रजीको र उहाँले hello Kabita how are you looking so beautiful, thank you. र साथै अर्को रहेको छ कुमार श्रेष्ठजीको र उहाँले हेलो कविताजी happy new year 2074, thank you so much. साथै प्रतीक्षाजीले चाहिँ आम दिजु खाएँ नि, हजुरले खानुभयो कि नै आज नि, अनि ह्याप्पी न्यु इयर दिजु भन्नुभएको छ। वेल मेरो खास खाने टाइम भएको छैन। Anyway thank you so much for wishing me happy new year and happy new year to you to your family members. And अहिले हेरेर बस्नुभएको सम्पूर्णलाई फेरि पनि ह्याप्पी न्यु इयर 2074 भन्न चाहन्छु है।
र अर्को मेसेजतर्फ मुभ आउट गर्न चाहे एसपी भण्डारीजीले कति राम्रो मान्छे कि, thank you है। अनि कमला बस्नेतजीले चाहिँ हाई के छ मिस you भन्नुभएको छ, thank you so much Kamalaji, नमस्कार कमला मम्मी भन्न चाहे। अनि एकदम ठिक छ मेरो खबर, and I'm missing you as well so much mummy भन्न चाहन्छु ल। अनि अर्को रहेको छ जीवनजीको र उहाँले जेम्स लामालाई चाहिँ उसको जिएफलाई कल गर्नु भनिदिनु है, एकदम पर्सिन्छ भन्नुभएको छ। ओके, यो चाहिँ बुझिनँ अनि पछाडिको चाहिँ, तर पनि अगाडिको चाहिँ बुझेँ। सो जेम्सजी तपाईँले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई छिटोभन्दा छिटो कल गर्नु पर्यो अरे है, जीवनजीले चाहिँ मेसेज पठाउनु भएको छ। अर्को रहेको छ विश्वजीको र उहाँले चाहिँ ए लेख्नु भएको छ, ए ए ए ए ए ए ए अनि माया अनि बे नक्कली नेपाली लक्की केटोले जीले चाहिँ Hi, Happy New Year 2074 all भन्नुभएको छ। Thank you and wish you Happy New Year to you as well. साथै मन बहादुरजीले Happy New Year 2074 को शुभकामना छ ल सिसलाई सबै साथीहरूलाई भन्नुभएको छ। Thank you र हाम्रो तर्फबाट पनि Happy New Year भन्न चाहन्छु हजुरलाई, हजुरको फ्यामिली र हजुरलाई चिनी सम्पूर्णको लागि है। अनि अर्को रहेको छ राकेशजीको नाइस छ ओ भन्नुभयो, thank you. यश कुमारजीले हजुरको भोइस बबाल छ सिस्टर, thank you. राईजीले चाहिँ दिनेशजीले त्यो फुलको के दोष थियो र उसके नजिक बसेर उसको सुन्दरतामाथि प्रश्न उठाइदियो, डेडिकेटेड टु 1.3 मिटरलाई, thank you so much. सायद यो फुलको पनि दोष थिएन, बस्ने मान्छेको पनि दोष थिएन है। अर्को रहेको छ प्रवीणजीको र उहाँले हजुरलाई देखेर फुल पनि जेलस भएको छ त लेख्नु भएको छ। This one is not jealous because you know it's not a living things, it's a non-living things, right? त्यसको हुनाले चाहिँ जेलस भएको छैन, बट म चाहिँ जेलस छु, कतै तपाईँहरूको नजर यतातिर त पर्ने होइन नि भनेर। Anyway, thank you so much Praveenji for your beautiful message, I'm kidding है। अर्को रहेको सोसियल नेपालजीको मेरो बाबा आएपछि बल्ल खाजा खाना मन लाग्छ आजकल त भन्नुभएको छ। बाबा कहाँ गइसक्नु भएको छ र हजुरको बाबा सुशीलजी? एनिवे बाबा छिटो आइदिनु पर्यो है, सुशीलजीलाई भोक लागिसक्यो रे। अनि अर्को रहेको छ निकेशजीको, अनि उहाँले forget about Spiderman, Superman and Batman, I will be your man भन्नुभएको छ। Well, thank you so much Nikeshji for your beautiful message. अनि लोचनजीले टिका नि लगाउनु पर्ने के भन्नुभएको छ। फेरि लाइक टी सर्टमा टिका लगायो भने त अलिकति सुहाउँदैन नि लोचनजी, that's why. Anyway thank you है। नवीन अधिकारीजीले चाहिँ really nice, really cute, happy new year, thank you so much. अनि happy new year to you as well. सुमीरजीले चाहिँ यो नानीलाई देख्नुहुन्न कमेन्ट गरिहाल्छ के हो दाजु भन्नुभएको छ। कुन चाहिँ दाजुलाई भन्नुभएको रहेछ सुमीरजीले? एनिवे सुमीरजी के छ हजुरको खबर? अनि हजुरले पनि त कमेन्ट गरिरहनु भएको छ। Anyway wish you happy new year है सुमीरजी। अनि अर्को रहेको छ अरुण कार्कीजीको र उहाँले ह्याप्पी न्यू इयर सिस लेख्नु भएको छ, thank you. साथै अर्को टेक्स्टतर्फ पनि मुभ आउट गर्न चाहे। अनि अर्को मेसेज रहेको छ रोशनजीको, अनि आफ्नै डायलग भन्नु त एउटा भन्नुभएको छ। बेला आफ्नै डायलग चाहिँ मैले कुन चाहिँ डायलग भनौँ अलिकति त्यो चाहिँ थाहा छैन। एनिवे एम सो सरी, यस्तो डायलग पेल्न चाहिँ आउँदैन। फेरि अर्को टेक्स्टतर्फ पनि मुभ आउट गर्न चाहे। अर्को रहेको छ आर्यन विमलीजीको र उहाँले चाहिँ happy new year dear sister, lots of love and respect भन्नुभएको छ, thank you so much and wish you also happy new year है आर्यनजी। र साथै अर्को रहेको छ आशिष अर्याल जीको र उहाँले चाहिँ नमस्कार हजुर भन्नुभएको छ। हजुर नमस्ते मेरो तर्फबाट पनि। साथै अभयजीले चाहिँ your voice seems as that nightingale which sings every morning, so please sing a short song for me, I would be grateful, thanks भन्नुभएको छ। वेल अभिजी, मैले चाहिँ लाइक यो प्रोग्राममा चाहिँ गीत गाउँदिनँ, अर्को प्रोग्राम छँदैछ गीत गाउनको लागि। हामीले चाहिँ स्पेसल गेस्टलाई चाहिँ इन्भाइट गरेका हुन्छौँ र उहाँले चाहिँ तपाईँले डेडिकेट गर्नुभएको ब्युटिफुल नम्बर्सलाई गुनगुनाउनु हुनेछ है। मलाई त गीत गाउनै आउँदैन, मलाई पतर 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 बोल्न मात्रै आउँछ। अनि thank you so much for beautiful message. र लाइक अब चाहिँ म गीत गाउनपट्टि पनि लागौँ कि भन्ने सोचिरहेको छु, किनकि तपाईँहरूले जहिले पनि गीत गा भन्नुहुन्छ, मलाई गीतै गाउन आउँदैन, कस्तो टेन्सन परिसक्यो कि। र अचिन अच्युतजीले चाहिँ so nice voice, thank you. साथै मदनजीले चाहिँ happy new year sis, thank you so much. जगुजीले happy new year sis, thank you and happy new year to you as well. Okay, अर्को टेक्स्ट रहेको छ सूरज सिंह थापाजीको र उहाँले एक कोसिस और कर बेट ना तू हर कर, ओके हार कर, तू है पुजारी कर्म का, थोड़ा तो इंतजार कर, विश्वास को दृढ़ बना, संकल्प को कृत बना, एक कोसिस और कर बैठ ना तू हार कर, नयाँ साल 2074 को हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। हजुरलाई पनि आउँदो नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथै have a safe life भन्न चाहन्छु। एन्ड त्यसपछि आफ्नो 2074को न्यू अपडेट्सहरू चाहिँ एकदम जे जे प्लान्सहरू चाहिँ फ्युचर प्लानिङ्सहरू गर्नुभएको छ सबै ठिक होस् भन्न चाहन्छु, एकदमै दामी तरिकाले जाओस् भन्न चाहन्छु ल। अनि योगेशजीले hello good afternoon sister, how are you, happy new year 2074, thank you so much and happy new year to you as well. र सम्झनाजीले एफबी अनलाइन प्रोग्राम चाहिँ राम्रो लाग्यो, actually I missing my native नेपालको एफएम नसुनेको धेरै भएको थियो, आज अनलाइनबाट सुनेर रमाइलो लागेको छ, thank you for that. लागिरहेको वेल उहाँले चाहिँ के लेख्नु लागिरहेको छ कि नेपालमा बसेर एफएम सुनिरहेको जस्तो। Thank you so much for your beautiful message सम्झनाजी है। अनि अर्को रहेको छ सलोनी केसीजीको happy new year the, thank you so much and happy new year to you as well. अर्को रहेको छ सिपु चौधरीजीको happy new year says, thank you and wish you happy new year to you as well. अर्को रहेको छ चाबली सुवेदीजीको उहाँले happy new year 2074 to all, thank you and happy new year to you as well. साथै अर्को रहेको छ अभिजीको र उहाँले ह्याप्पी न्यू इयर भन्नुभएको छ, thank you and wish you happy new year to you as well. अर्को रहेको छ सुमनजीको कस्तो स्वर बनाएर बोलेको हौ रे, कस्तो स्वर बनाएर मैले एनिवे यसरी नै हो नि बोलेँ होइन र। अनि प्रज्वलजीले कस्तो इरिटेट आवाज हौ रे, हो र इरिटेट लाग्यो हजुरलाई, इरिटेट लाग्यो भने कान थुन्नुहोस् वा प्रोग्राम नसुन्नुहोस् न त प्रज्वलजी। Anyway thank you for beautiful message. सबैलाई एउटै स्वर कहाँ मनपर्छ किनकि आफ्नो आफ्नो चोइस हुन्छ नि त। एनिवे thank you है प्रज्वलजी। कस्तो खालको चाहिँ भोइस बनाउनु पऱ्यो ल भनिदिनुहोस् न तपाईँ, अनि त्यस्तै खालको भोइस बनाइहाल्छु नि। एनिवे thank you. अर्को रहेको छ बृहस्पतिजीको ल आज पनि आइपुग्यो लाइभ सोतिर। Anyway nice voice sister, thank you so much सुरेशजीले। Hi Kavitaji, how are you, hope you're good and doing well. मैले एमजी रेडियोको मेसेजमा उहाँले चाहिँ लेख्नु भएको छ सुन्दर बिना इलिगल फरेनर इम्प्लोइहरूलाई 90 डेजको लागि खोलेको एम माफी एन्ड वेल ए माफी एन्ड रिटर्न टु the कन्ट्रीको message पढेर सुनाइदिनु भनेको मेसेज गरेको थिएँ नि, ओके भनेर रिप्लाई त आयो बट मेसेज रिडिङ भएन त भन्नुभएको छ। ए I forgot the message, like तपाईँको मेसेज यति लामो थियो कि त्यो पढ्यो भने त एउटा पुरै प्रोग्रामै जाला जस्तो फिल गरेँ कि मैले। एनिवे म भोलि चाहिँ पक्कै पनि तपाईँको त्यो मेसेजलाई चाहिँ अवश्य पनि प्रस्तुत गर्नेछु, and so sorry for that. And अर्को रहेको छ सुसनजीको कति छिटो चेन्ज गर्नुभएको मेकअप, अघि अर्कै अहिले अर्कै फेस छ, he looking beautiful रे। वेल अघि विदाउट मेकअप थियो, अहिले चाहिँ विथ मेकअप छु नि त, अनि त्यही भएर अघि चाहिँ अन स्पट गरेको थिएँ प्रोग्राम। अहिले भने चाहिँ पुरा प्रिपेरेसन पुरै हुन्छ नि, लाइक नक्कल झक्कल पारेर चिटिक चटक परेर गरेको छु नि त, त्यही हो। एनिवे thank you भन्न चाहन्छु मेसेजको लागि। अनि अर्को रहेको छ निरोजीको र उहाँले चाहिँ लेख्नु भएको छ ह्याप्पी न्यू इयर कविताजी, आज एउटा गीत गाइदिनुहोस् न प्लिज, यो गीत भन्नुभएको छ नसालु तिम्रो हेराइले प्लिज प्लिज भन्नुभएको छ। नसालु तिम्रो हेराइले मलाई आउँदैन यो गीत गाउन, I'm so sorry है। अनि अर्को रहेको छ त्यही पनि सुन्नुहोस् न निरजजी, तपाईँको डेडिकेसनलाई चाहिँ नसालु तिम्रो हेराइले भन्नुभएको छ, यो गीतलाई चाहिँ म नोट डाउन गर्छु। र साथै आज कतिजनाले चाहिँ डेडिकेसनमा चाहिँ गीत लेख्नु भएको थियो, अघि गीत गुनगुनाउन सक्नु भएन हाम्रो गेस्टले, लाइक कहिलेकाहीँ लिरिक्सहरू बिर्सिन्छ, त्यस्तो पनि हुन्छ होइन। र त्यो गीतहरूलाई मैले नोट डाउन गरेको छु र फेरि अर्को दिन चाहिँ म अर्को गेस्टको साथमा उपस्थित हुनेछु। उहाँलाई चाहिँ अगाडि नै मैले दाइ यो गीतहरू चाहिँ प्रस्तुत गरिदिनु ल, अर्थात् दिदी यो गीतहरू चाहिँ प्रस्तुत गरिदिनु है भन्छु प्रोग्राममा, र तपाईँहरूको गीतलाई चाहिँ प्रस्तुत गर्नुहुनेछ है। र सुमनजीले केटाको स्वर बनाउनु न भन्नुभएको छ। के भन्छ सुमनले? एनिवे केटाको स्वर त केटीले कसरी बनाउनु र, अलिकति चाहिँ बोली लाइक एनिवेज I'm so बोल्न चाहिँ भएन। Thank you so much भन्न चाहन्छु ल सुमनजी। अनि अर्को रहेको छ सरोजीको I love you what भन्नुभएको छ, what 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 what. Anyway thank you है। रबिनजीले चाहिँ कस्तो हौ हाम्रो एसएमएस रिडिङ गर्नु भाउ खाएको पढिरहेको छु रबिनजी, हजुर त्यस्तो नभन्नु न, भाउ त किन खानु र, आम्मामा अहिले आलुको भाउ त बढेको छ, मैले भाउ बढायो भने त कामै छैन नि। एनिवे thank you ल।
विकासजीले हाई लेख्नु भएको छ, हेलो। साथी नवीनजीले चाहिँ सधैँ यही टाइममा लाइभ आइन्छ, ह्याप्पी नयाँ वर्षको शुभकामना। यस नवीनजी, सधैँ यही टाइममा नै आउने गर्छौँ। यदि तपाईँलाई चाहिँ टाइमिङमा अलिकति गडबडी लाग्यो भने तपाईँले चाहिँ हाम्रो एमजे रेडियोको माथिपट्टि नोटिफिकेसनमा अन गर्नुहोस्। नोटिफिकेसन अन गरिसकेपछि तपाईँलाई टाइमिङ भन्ने कुरा थाहा हुन्छ अटोमेटिकल्ली। जब हामी लाइभ आउँछौँ तपाईँलाई थाहा पाउनुहुनेछ र तपाईँले सुन्न सक्नुहुनेछ है। र सनिमजीले म पनि आयो है रे। ओके, आउनुहोस् आउनुहोस्, स्वागत छ, ढोका खुल्ली गर्छु ल म यो प्रोग्राम सकेपछि। अर्को रहेको छ प्रज्ञाजीको र उहाँले happy new year, thank you and happy new year to you as well. विकासजीले hello कबु मन्सु शर्माले भनेकी हुन् रे। ओके, मन्सु शर्माजी हेलो नमस्ते, अनि साथी विकासजीलाई पनि नमस्ते। ए नेपालको छोरोजीले hi dear, how you, धेरै दिनपछि हजुरलाई देखेको खुसी लाग्यो, your smile is awesome, thank you so much for your beautiful message. सनिमजीले चाहिँ उठेर डान्स गर्थ्यो न त, नाच्न मलाई आउँदैन। एनिवे thank you. र साथी विशालजीले चाहिँ हेलो, के छ खबर, ठिक छ नि, हजुरको के छ खबर? डिकजीले चाहिँ हेलो लेख्नु भएको छ, हाई। अनि अर्को रहेको छ सुमनजीको र उहाँले चाहिँ बिएफ छ तपाईँको भन्नुभएको छ। बिएफ कसको हुँदैन र, सबैजनाको हुन्छ। अहिलेसम्मको पिरियड्स अफ टाइममा चाहिँ बोयफ्रेन्ड नहुने कुरै भएन नि, सानोदेखि अहिलेसम्म कति धेरै केटा साथीहरू बनायो होला, अकाउन्ट नै गर्न सकिँदैन नि। Anyway thank you for beautiful message Sumanji. अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु ल। साथै मिर्जीले चाहिँ हेलो how are you लेख्नु भएको छ, I'm good and how are you. Anyway फेरि पनि भन्न चाहन्छु यो कार्यक्रम एसएमएस एन्ड डेडिकेसन, जसमा तपाईँले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्नेछु म कविताले। र अब भने चाहिँ यस तपाईँलाई चाहिँ यदि तपाईँलाई चाहिँ कुनै प्रोग्रामहरूको बारेमा थाहा पाउन मन छ भने पनि तपाईँले सोध्न सक्नुहुनेछ र म तपाईँको प्रोग्राम्सहरूको बारेमा भन्नेछु। र साथै यो प्रोग्राम चाहिँ 1 घन्टा आउँछ, हरेक दिन आउने गर्छ 4 देखि 5 बजीसम्म, जसमा तपाईँको मेसेजहरूलाई हामी प्रस्तुत गर्ने गर्छौँ। र यदि तपाईँलाई चाहिँ टाइमिङ अलिकति गडबड लाग्छ भने तपाईँले चाहिँ नोटिफिकेसन अन गर्न सक्नुहुनेछ एमजी रेडियोको, र त्यसमा गएर चाहिँ तपाईँलाई नोटिफिकेसन आउनेछ जब हामी लाइभ प्रोग्रामको साथमा उपस्थित हुन्छौँ। र अब भने चाहिँ धेरै कुराकानी गर्दिनँ, फेरि पनि लागेँ मेसेजतर्फ। र लिङदेनजीले चाहिँ हेलो सिस, नाइस देखिएको छौ आज, thank you. जितेन्द्रजीले high love you दिदी, how you, खाजा खानु भयो, thank you for beautiful message. Yes, खाजा खाने टाइम चाहिँ भइसक्यो तर खाएको छुइनँ। सो what about you? अर्को रहेको छ रोशनजीको र happy new year Pinky, thank you and happy new year to you as well. अनि रक्षकजीले चाहिँ एमजी रेडियो त रेडियोमा आउन पर्ने होइन, पुरा मोबाइलमा पो आइरहेछ त भन्नुभएको छ। यो रेडियोमा आउनुपर्ने हो, बट हामीले चाहिँ लाइक पहिला यो प्रोग्राम चाहिँ म्युजिक जोय रेडियोबाट चाहिँ प्रसारण गर्थ्यौँ 3 देखि 4 बजीसम्म। र त्यो टाइममा चाहिँ कतिजनाले चाहिँ हामीलाई लाइक दिदी तपाईँले मेरो मेसेज पढ्नु भएन, इग्नोर गर्नुभयो, लाइक 3-4 टाइम्सम्म पठाएँ तर पठाउनु भएन, किन त्यस्तो गर्नुभयो भनेर चाहिँ भन्नुभयो। सो मैले चाहिँ अब लाइक त्यसो जतिचोटि पठाउँदा पनि, जतिचोटि डेडिकेसन राख्दा पनि कहिले पनि आयो भन्नु भएन। त्यही हिसाबले गर्दा चाहिँ अब डेडिकेसन लाइभ भन्दा पनि फेसबुक लाइभ जाऊँ, त्यहाँनिर लाइभमा चाहिँ उहाँहरूले मेसेजहरू पनि पठाउनुहुन्छ र लाइभ मेसेजमा चाहिँ लाइभ रिप्लाई गर्छु, उहाँहरूले थाहा पाउनुहुनेछ मैले रिप्लाई गरेको छ कि छैन, उहाँहरूको मेसेजलाई चाहिँ पढेको छु कि छैन, प्रस्तुत गरेको छु कि छैन भनेर चाहिँ अनि त्यो सोच गरेँ। अनि त्यही भएर चाहिँ प्रोग्रामको साथमा उपस्थित भएको छु है। र अर्को रहेको छ मेसेज सी रन्सीको र उहाँले रेड टी सर्ट सुच्यो, thank you. लिङदेनजीले चाहिँ कहाँबाट हो, क्वाटबाट हेरिरहेको छु लाइभ मिडिया ग्रुपको साथी, thank you so much. यो लाइभ चाहिँ वसुन्धरा सरी I mean Kathmandu थिनकुनेबाट भइरहेको छ। साईजीले चाहिँ hi good afternoon, how you, I'm good and how you. साथी श्रेष्ठीले यस्तै टी सर्ट दिनु पर्यो जिएफलाई, कता किनेको रे? विशाल बजारमा किनेको हो नि मैले यो त। Anyway thank you. रुबीजीले happy new year beautiful sis, thank you and happy new year to you as well. सहीमजीले चाहिँ सनिमजीले चाहिँ सधैँ एकै ठाउँमा कति बस्छौ, आऊ न हाम्रो घरसँगै बसेर प्रोग्राम चलाउन भन्नुभएको छ। हो र सनिमजी, अवश्य पनि आउला नि, एक दिन सँगै बसेर मजाले प्रोग्राम चलाउन नि हुँदैन र। अनि अर्को रहेको छ प्रकाशजीको र आज पनि मलाई साइडको फ्लावर राम्रो लाग्यो र साइडको फ्लावर कति राम्रो छ भन्ने कुरा मैले अघि भर्खर भनेको थिएँ। Anyway thank you for your beautiful message. अनि फ्लावरले पनि thank you भनिसक्यो है। अर्को रहेको छ दिपकजीको, राम्रो देखिएको छ, thank you. रक्षकजीले चाहिँ औ and happy new year, thank you so much and happy new year to you as well. र अभिजीले एफी लाइभ सो राम्रो होला कि होला नि नेम रेडियो भन्दा भन्नुभएको छ।
हुन त हो, तर पनि रेडियोबाट चाहिँ प्रोग्राम चलाउँ न भनेर, किनकि रेडियो भनेको रेडियो हो, एफ लाइभ आउनु भनेको छुट्टै एफ लाइभ हो र त्यो जतिखेर आइरहेको छ, तर रेडियो भनेको चाहिँ टाइम टेबल हुने गर्छ र त्यहाँनिर अब जे पाइ पनि गर्नु पाइन्न नि त, त्यही भएर रेडियोको प्रोग्राममा त लाग्नु पऱ्यो नि अभिजी। एनिवे thank you. र अर्को रहेको छ समनजीको र उहाँले हेलो दिदी ज्यू के छ, यो प्रोग्राम हेर्न भने त मेडिसिन नै एक डे नै छुट्छ जस्तो लाग्छ, पी आज भोलि भन्नुभएको छ। ओके, त्यस्तो पो हुन थाल्यो समनजीलाई। Anyway thank you so much for your beautiful message है। अर्को रहेको छ लियोजीको र उहाँले हेलो डियर how you, अनि यो प्रोग्राम रेडियोमा आउँदैन त किन होला र? एनिवे I hope अब रेडियोमा पनि सुन्न पाइयोस्। Happy new year dear, thank you. फेरि रेडियो अहिले त रेडियोको जमाना छैन नि त, रेडियो भन्नु साथै रेडियो कसले सुन्छ र, अहिले त अनलाइन मिडियाज डिफ्रेन्ट थिङ्स आइसकेको छ। सो एडभान्स टाइममा चाहिँ टेक्नोलोजीहरू आइसकेको छ, सो त्यही टेक्नोलोजीको सदुपयोग गरौँ भनेर चाहिँ लाइभ प्रोग्रामको साथमा आएको हो नि त लियोजी। झन् तपाईँलाई रेडियो जा, त्यहाँनिर लिङ्क हाल, त्यहाँबाट खोज, त्यहाँबाट सुन, अनि त्यो वेट गर, इट्स एकदम टाइम कन्ज्युमिङ हुन्छ नि त। That's why बरु टक्क लाएर फेसबुक लाइभमा चाहिँ टक्क लाएर फेसबुकमा हेर्ने, मजाले कुराकानी गर्ने नि त। अर्को रहेको छ सिरस चिकुरोवाले मेरो नामको प्रोनाउन्सिएसन सही रस हो, सही सिवाई छ नि त, सही रसी। Okay, thank you so much. अनि अर्को रहेको छ लिङदेनजीको र उहाँले कहाँबाट सुन्न सकिन्छ रेडियो? www.musicradio.comबाट सुन्न सकिन्छ है। सनेमजीले कहिले आउँछ त हाम्रो घर, कि लिन आउनु पर्छ अरे? लिन नआइकन त्यसै जान्छ त जाने मान्छे, लिन आउनु पर्यो अनि बल्ल पो जाने कुराकानी आउँछ त। र अभिजीले तर यो रेडियो होइन नि त भन्नुभएको छ। यो रेडियो हो, किन रेडियो होइन र? लाइक यो चाहिँ फेसबुक हो होइन, फेसबुकको हाम्रो रेडियोको पेज हो नि त। एनिवे thank you. र अर्को रहेको छ साई रसीको र उहाँले चाहिँ घर कता हो? घर यतै हो वसुन्धरातिर। सन्तोषीले अमित भाइको नमस्ते रे है, मेरो पनि नमस्ते है हजुरलाई। अनि दिपकजीले चाहिँ happy new year, thank you and happy new year to you as well. Milan बोहराजीले good evening and नमस्ते दिदी, हजुर गुड इभिनिङ एन्ड नमस्ते। सुदीपजीले दिदी नमस्ते भन्नुभएको छ, हजुर नमस्ते। साथै रोहित थप्पलियाजीले चाहिँ हाई खबु, This is Rohit Thapaliya, your regular viewer from Dubai. Oops, I'm late due to cricket. I don't find any differences between Rose and you. Lovely Red Queen. Thank you. Samajili Chili Fest. Thank you. Suraj Jili Pradesma Bosni Nepali सुन्न पाइने धेरै खुसी लाग्यो। Thank you. Milan nice हजुर hair style. Thank you. मदनजीले happy new year 2074 all. Thank you and happy new year to you as well. साइरसजीले Vasundhara कता भन्नुभएको छ, वसुन्धरा ट्याक्कै वसुन्धरामै हो। अर्को रहेको छ सनिमजीको र उहाँले चाहिँ कता आउने त अब तिमीलाई लिन भन्नुभएको छ। कता आउने, तपाईँ जता भन्नुहोस् म त्यता आइहाल्छु नि। एनिवे thank you. अनि अर्को रहेको छ अभिजीको वसुन्धरा नै हो मेरो पनि घर हो र वसुन्धरा कहाँनिर हो नि अभिजीको चाहिँ घर। अर्को रहेको छ अमृतजीको सन्तोष दाजुले भन्नुभएको नमस्ते रे है, हो र सन्तोष दाजु नमस्ते है मेरो तर्फबाट पनि। अनि अमितजीको लागि पनि नमस्ते र के छ हजुरको खबर। अनि प्रकाशजीले को हो तपाईँ रे, को हो तिमी भन्ने गीत पो याद आयो त। सो म नै हो, म कविता हो है प्रकाश। अर्को रहेको छ साइरसीको र उहाँले इसान हस्पिटलतिर हो रे, हो नि त, कस्तो थाहा पाइदिनु भएको तपाईँले, इसान हस्पिटलतिर नै हो। एनिवे thank you. लिङ्गदेनजीले चाहिँ हेलो नाइस भोइस सिस, मलाई त मन पर्यो नि लेख्नु भएको छ हो र thank you so much है लिङ्गदेनजी फर your beautiful message. र फेरि अर्को मेसेजतर्फ नै जान चाहन्छु। अभिजीको रहेको छ वसुन्धरा चोक भन्नुभएको छ। यस वसुन्धरा चोकमा नै हो, है भर्खर इसान हस्पिटलको आसपास भनेर पनि आइसक्यो नि त कुराकानी। हजुरको चाहिँ कता पर्यो अभिजी? एनिवे thank you. अर्को रहेको साइरसजीको एगेन उहाँले चाहिँ मैले त देखेको थिइनँ नि त भन्नुभएको छ हो र मैले पनि देखेको थिइनँ हजुरलाई। अनि अर्को रोशनजीले चाहिँ गुड बाई लेख्नु भएको छ। Okay bye bye, have a good time, stay safe and blessed and happy new year to you as well. र बिस्किट जात्राको पनि शुभकामना दिन चाहन्छु है रोशनजीलाई। र सुजनजीले आँखा चाहिँ सही नसालु लाग्यो कविता म्यामको हो र sir thank you so much. Anyway thank you for your beautiful message र wish you to happy new year है सुजनजी।
र यस पिपल, यो हो तपाईँको सो एसएमएस एन्ड डेडिकेसन, जसमा आज तपाईँले सेन्ड गर्नुभएको मेसेज र डेडिकेसनलाई म कविताले प्रस्तुत गर्नेछु यो एक घन्टाको टाइममा। र तपाईँको चाहिँ मेसेजहरूलाई अवश्य लिन्छु र डेडिकेसनलाई प्रस्तुत गर्छु। तर डेडिकेसन डेडिकेटेड नम्बर्सहरूलाई चाहिँ आफ्टर this so हामी रेडियोबाट चाहिँ डेडिकेसनमा राख्नेछौँ है। अर्को मेसेजतर्फ जान चाहे र उहाँ अर्को रहेको छ प्रकाशजीको, गणेश पौडेललाई चिन्नुहुन्छ अरे? गणेश पौडेल I don't know, मैले चिनिनँ, so sorry for that. साथै अर्को मेसेज रहेको छ साइरसजीको, अह थाहा छ अरे हो र। सनिमजीले त्रिसरा बारमा भेटौँ न त भन्नुभएको छ। औ Trisara, okay, that's really good, but I don't like that bar, I don't like the bar local, त्यो डाइरेक्ट बिर्से भनौँ कि भनेको थिएँ। Anyway Trisara is good, but अहिलेसम्म गएको छैन, सो मोस्ट प्रोभाब्ली भेटौँला नि के छ। र अर्को रहेको छ अभिजीको, मेरो चाहिँ वसुन्धरा चोक भने हो अरे। ओके, वसुन्धरा चोकमा हो, ल ल ठिक छ, भेटौँला नि कुनै समय। अनि प्रकाशजीले चाहिँ लेख्नु भएको छ भन्दा पनि उहाँले चाहिँ हाँस्नु भएको छ, ल ठिक छ। साइरसजीले मलाई वसुन्धरामा जिस्काउने तिमी नै हो नि है भन्नुभएको छ। हो क्या, मैले जिस्काएको तपाईँलाई झन् ढुङ्गाले हानेको, तपाईँले त फिलै गर्नु भएन कि एक सुरमा हेर्ने, that's not good. अनि साथमा चाहिँ अनि के हो आमामामा, त्यो तिनवटा केटीले हेर्दिने साइरस चाहिँ। Anyway thank you for beautiful message. र मैले जिस्काएको थिइनँ, तपाईँले जिस्काइ भन्नु, त्यही भएर जिस्काएको अलिकति प्रसङ्ग जोडिदिएको अवस्था है। अर्को मिलनजीको रहेको छ, उहाँले चाहिँ चुन्नीमा साह्रै सुहाउँथ्यो, चुन्नी घरमा बिर्सेर आउनु भयो दिदी रे। आज बिर्सेर होइन छोडिदिएर आएको नि। अर्को रहेको छ सन्तोषजीको, इन्द्र तिमीलाई भाइको नमस्ते। ओके इन्द्रजी नमस्ते है मेरो तर्फबाट पनि। र समनजीले ए ए ए ल ल घरको एड्रेस दिनुहुन्न नि, भेट्न आउनुहरूलाई ताती लाग्छ नि फेरि भन्नुभएको छ। मैले एड्रेस दिएको छैन, मैले भनिदिएको मात्रै पो हो त, पार्टिकुलर कहाँ बस्छ भनेर भनेको छैन। मैले अस्ति पनि भनेको थिएँ नि त, लाइक जहाँ पनि बस्छु म, आज यहाँ बस्छु भोलि त्यहाँ बस्छु, नेपाल मेरो साझा गर्छु, जहाँ मलाई त्यही गरेर बस्छु भनेको होइन त सामानजी, बिर्सनु भयो हजुरले। अनि अर्को रहेको छ रोशनजीको, र उहाँले चाहिँ इङ्ग्लिस चाहिँ खतरा छ हो, युएसमा पढेको हो रे। कहाँ पढ्नु इङ्ग्लिस, इङ्ग्लिसमा अस्तिमा ब्याक लागेर ब्याक पेपर एक्जाम दिँदै बस्नु परेको अवस्था छ मेरो। रोशनजीले पनि कस्तो बिल्ला हानिदिनु भयो मेरो। Anyway thank you so much Roshanji, USA जाने चाहिँ चान्स गरिरहेको छु भन्दा पनि यस होइन। एनिवे के थाहा यो इङ्ग्लिस लगी पो हाल्छु कि हजुरको आशीर्वादले। अर्को रहेको छ लिङ्गदेनजीको, परदेशमा भने पनि ओके भए पनि 2074 सालको शुभकामना है। Thank you so much. र 2074 सालको मेरो तर्फबाट पनि हजुरलाई, हजुरको घर परिवारलाई शुभकामना दिन चाहन्छु। र अर्को रहेको छ निराजन पाण्डेजीको, र उहाँले हेलो कविता, कति राम्री हुँदै गएको हो तिमी त, मर्छु कि क्या हो, कस्तै हाँस्छ, म त मर्छु कि क्या हो भने डाइरेक्ट धर्मुसे दाजुको सुनेको थिएँ, अब त लाइक निराजनजीको पो सुन्न थालियो त। एनिवे thank you. ल अविनजीले हाई लेख्नुभएको छ, हेलो। रोहितजीले चाहिँ हाइट झापा पनि आउन है घुम्न कुनै दिन, हा हा लेख्नुभएको छ। वेल झापा आउने प्लान गरिरहेको छु, बिर्तामोड चाहिँ प्लानिङ्स गरिरहेको छु। अस्ति चाहिँ आउँछु भन्दा भन्दै पनि भ्याइनँ, सो नेक्स्ट टाइम आउनेछु। अनि अवश्य पनि रोहितजीलाई चाहिँ, रोहितजी मलाई घुमाउनु पर्छ है झापा भनेर म त्यहाँको दिन नै तपाईँसँग आएर पुरै घुमाउन लाउँछु। एनिवे रोहितजी thank you for beautiful message. र विनायकजीले you're looking beautiful sis, thank you. अभिजीले vocal local भट्टीको ठर्रा होला, अँ हो नि त, लोकल भट्टीको गएर कुनै लोकल भट्टीमा ठर्रा गर्ने के अरे ठर्रा खानेको तिमीलाई यो बार यो बियर डाइजेस्ट भयो जस्तो छ, बल्ल चाहिँ डाइलग याद आयो। अर्को रहेको छ सुजनजीको कविता मन कविता म्याम कति मिठो भोइस के जहिले सुनिरहँ जस्तो, तर के गर्नु एनसिएल पीडित पर्यो नि। ले एनसिएल पीडित पर्नुभयो हजुर। Anyway thank you so much for your beautiful message. राजुजीले चाहिँ हाई दिजु नमस्ते, हजुर नमस्ते। अर्को रहेको साइरसजीले मैले नै तिमीलाई लट्ठीले हानेको होइन त रे, आहा सान्न नि तिमीलाई हिर्काउला लट्ठीले ट्याक्क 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 गीत याद आयो। तपाईँहरूले भन्दा भन्दै गीतहरू पो याद आउनु थाल्यो त, गीत गाउन नआए पनि गीत चाहिँ फेरि यति याद आउँछ नि, के गर्नु हो। दर्शनजीले चाहिँ हाई दर्शन छ है त लेख्नुभयो, ओके thank you. सनिमजीले लोल एमसी लेख्नु भएको छ, thank you. अर्को रहेको छ साइरसजीको, र उहाँले एफ फिलिङ पाइन्छ अरे, एफ फिलिङ दिउँला नि, के छ र, एउटै ठाउँमा बसिँदो रहेछ, लिङ्कको के कुरा गर्नुहुन्छ कि तपाईँ पनि साइरसी। अनि समनजीले युएससी जाने रे, नाइ नाइ फेरि रेडियो चल्दैन नि भन्नुभएको छ। चलिहाल्छ नि, अरू आरजीहरू आउँछ। लाइक म रेडियोबाट लाइभ नगरे पनि म मेरो फेसबुकबाट हजुर नमस्कार म सुरु भइसकेको छु है मेरो एक घन्टाको बकबक लिएर। यो चाहिँ एसएमएस डेडिकेसन होइन, तर पनि यसमा चाहिँ तपाईँले आफ्नो ब्युटिफुल मेसेजहरू पनि भन्न सक्नुहुनेछ र आफूलाई लागेको कुराहरू भन्न सक्नुहुनेछ भनेर आउँछु सम्मानजी, don't worry about that. र दर्शनजीले चाहिँ इलामबाट हो है, म चाहिँ welcome छ इलाममा है भन्नुभएको छ। Well Ilam that's really beautiful place है। र इलाम चाहिँ एकदमै जति गए पनि कहिले पनि धोको चाहिँ मर्दैन, एकदम रमाइलो ठाउँ छ। त्यो चिया बगान एन्ड अल those things, त्यो माथि कन्याम एन्ड त्यो माथिको माई पोखरी कहिले पनि बिर्सिनँ। That the इलामको बस्ती एकदम रमाइलो हुन्छ र जहिले चिसो चिसो मौसममा तातो तातो चिया र साथमा चाहिँ लाइक त्यहाँनिर चाहिँ एकदम फेमस भनेको इलामको चक्लेट, त्यो छुर्पी, त्यो एकदम याद मिस गरिरहेको छु दर्शनजी। एनिवे thank you. र प्रकाशजीले चाहिँ के साह्रो गफ हानेको हौ भन्दा गर्मी मन लाग्दैन त लाइभलाई भन्नुभएको छ। बन्द गर्ने, औ that's really good. बन्द नगर्नु न, आफू आफू जब सकिन्छ आफै बन्द भइहाल्छ नि। अर्को रहेको छ मिलनजीको र उहाँले हातमा एउटा घडी भएको भए त धेरै सुन्दर देखिन्थ्यो, त्यो पनि बिर्सिनु भयो दिदी लेख्नु भएको छ। वेल घडी हेर्नु न, लाउँछु भन्दा पनि बिर्सेछु क्या, अब भोलि चाहिँ लाएर आउँछु ल। अनि रोशनजीले कवितालाई एउटा कविता जाओस् न त, कस्तो दुविधामा पार्नुहुन्छ तपाईँहरू चाहिँ पनि। यो प्रोग्राममा चाहिँ तपाईँहरूले भन्नुभएको गीत, तपाईँहरूले भन्नुभएको कविता, सायरी, गजललाई म प्रस्तुत गर्दिनँ, बट तपाईँको म्यासेजहरू पढ्छु र त्यो पार्टहरू छुट्टै छ। हामी कविताको एउटा प्रोग्राम निकालौँ नि, के छ र तपाईँहरूको कविता पनि वाचन गर्छु र मेरो कविता पनि ल्याएर वाचन गरौँला नि। सोसनजीले चाहिँ बिहाफ छ कि नै तिम्रो? छ नि, कति धेरै छ आमा, गनेर त साध्यै छैन नि। अर्को रहेको छ अविनजीको हाई लेख्नुभएको छ, हेलो। र सनिमजीले बर जाने फिक्स भएको हो त भन्नु, बार जाने फिक्स भएको हो त भन्नुभएको छ। बार जाने फिक्स्ड, वेल फिक्स त नभनौँ, तर पनि यो चाहिँ अलिकति लाइक सोच्नुपर्ने अवस्था छ होइन, सोचेर पछि रिप्लाई दिउँला नि। सनिमजी के छ र? अविनजीले चाहिँ दिदी रिमेम्बर मी भन्नुभएको छ। यस राजी हाउसलाई किन नमिल्नु, anyway thank so much है फर ए ब्युटिफुल मेसेज। र रोशनजीले हे कविता लेख्नु, हेलो how are you Roshanji. साथै राजकुमारजीले हेलो नमस्ते, हजुर नमस्ते। अनि साइरसजीले चाहिँ भाइहरू सबै साइड लागे भाउजू हो तिमीहरूको भन्नुभएको छ। ओके, भाउजू र भाइ भन्ने कुरा, देवर भन्ने कुरा त्यो पछि गरौँ न, अहिले भनेको यस्तै हो। र अर्को रहेको छ अविनजीको, टुडे पनि पिङ्क ड्रेससँग pink flower beautiful sis. This is not pink dress, this is red dress. Anyway thank you. सुजनजीले कविता यसो हेर्दा जे पनि गर्न सक्छु जस्तो लाग्यो, मलाई पट्याउन सक्छौ रे। के हजुर रुमाल हो र पट्याउनलाई? सक्दिनँ म पट्याउनलाई हजुरलाई। आमामा सुजनजीले पनि कस्तै भनिदियो भयो क्या। एनिवे thank you. ल अर्को मेसेज रहेको छ समनजीको र उहाँले चाहिँ ए अहिलेसम्म फलो मात्रै गरेको छु, एसए फोन हुन्छ कि हुँदैन त हामी जस्तो पीडितहरूको रिक्वेस्ट भन्नुभएको छ। फलो गर्नुभएको वेल ओके, म चाहिँ हेरेर एक्सेप्ट गर्छु ल हजुरको रिक्वेस्टलाई। अनि अर्को रहेको छ लिङ्गदेनजीको र उहाँले चाहिँ लेख्नु भएको छ, जीवन एउटा फुलसरी हो जसलाई कल्पना गर्न सकिन्न, साथी एउटा अमूल्य नाता हो जसलाई कहिले पनि भुल्न सकिन्न। अवश्य पनि साथी यस्तो अमूल्य नाता हुन्छ जुनलाई हामीले कहिले पनि चाहेर पनि नचाहेर पनि भुल्नै सकिँदैन, याद आइरहेको हुन्छ है। अमितजीको म्यासेज रहेको छ, नमस्ते कविताजी, के छ खबर, सन्चै हुनुहुन्छ, के छ नेपालको खबर? अनि फेरि हाम्रो अच्युत भाइले कविता दिदीलाई नमस्ते पठाएको छ है, all the way from Antarctica भन्नुभएको छ। वेल नमस्ते मेरो तर्फबाट पनि, and thank you so much. नेपालको खबर एकदम ठिक छ, बरु तपाईँको खबर के छ भनेर भन्न चाहन्छु। र साथै wish you happy new year हजुरलाई र अच्युत भाइ, अब मेरो चाहिँ भाइ हो कि दाइ हो थाहा छैन, अच्युतजीलाई पनि है। कमलजीले हेलो सिस, हजुर हेलो नमस्ते। नरु खत्रीजीले हेलो बहिनी, ह्याप्पी न्यू इयर, आज मैले फर्स्ट टाइम हेरेको, राम्रो लाग्यो, thank you and wish you happy new year to you as well. विशालजीले Preeti thank you. त्यस्तै गरी अर्को रहेको छ अविन बाबुको र उहाँले don't tell me जी कति चोटि भन्नु रे। अविन बाबु बिर्सेछु नि त झन् जी भनेको कस्तो रेस्पेक्ट दिइरहेको छु, तिमी पनि अत्तिकै कान्छु, के छ तिम्रो खबर? अनि अर्को रहेको छ कुमारजीको वाकाश भन्नुभएको छ, ओके thank you.
कलमजीले चाहिँ मेरो साथी लेक्सलाई गेट वेल सुन भनिदिनु ल, यो त्यो पनि 3 पटक well get well soon, get well soon, get well soon, all is well, all is well, all is well भने जस्तो पो कुरा आयो त। एनिवे thank you ल। अनि अर्को रहेको छ रोशनजीको बहिनी पनि कटवाल अनि म पनि एफबीमा एड गर न भन्नुभएको छ। एफबीमा एड गरौँला नि, के छ र, दाजु पढ्नु भएछ, दाजु नमस्कार है। अनि अर्को रहेको छ कुमारजी, कविताजी के छ हजुर खबर, ठिक छ? अनि हजुरको के छ? मिलनजीले के यति चाँडो बोल्न केबाट सिक्नुभयो नि दिदी, मलाई नै सिकाउनुहोस् न भन्नुभएको छ। मैले आफसे आप सिकेको हो है। एनिवे thank you. र इमोनजीले miss you dear, thank you. अन्नमजीले चाहिँ साइरस मेरो साथी हो, ओके साथी हो, he loves you भन्नुभएको छ, thank you for loving me. अनि अर्को टेक्स्ट रहेको छ प्रकाशजीको, म शान्ति प्रेमी मान्छे हो, नेपाली राजनीतिका मान्छे देख्दा आजभोलि लाठो रिस उठेर आउँछ। मलाई याद छ तन्नेरी हुँदा एउटा फिल्म हेरेको थिएँ, माटो बोल्छ, राजेश दाईले खोजी खोजी नेताहरूलाई नर्कतिर पठाएको। हो त्यस्तै गर्न मन छ, उम्लेर आइरहेको छ अहिले भन्नुभएको छ। That's really good. Anyway Abin बाबुजीले चाहिँ हजुरको इन्स्टाग्राम एकाउन्ट छ अरे। I don't use Insta, Twitter anything else, म युज गर्दिनँ, अन्ली फेसबुक युज गर्छु है। अर्को रहेको छ साई रसीको, ठिक ल ठिक छ, लिङ्क नदिएको होइन त, कुरेर बस्छु इनबक्समा भन्नुभएको छ। वेल तपाईँलाई लिङ्क चाहियो भने तपाईँले यो क्याप्सनको माथिपट्टि मैले नाम लेखाएको छु, त्यो नामलाई चाहिँ हेरेर तपाईँले एड गर्न सकिहाल्नुहुन्छ नि। यस्तो अहिलेको एडभान्स छ भने तपाईँ लिङ्क देऊ भनेर त कहाँ हुन्छ त साइरस। एनिवे thank you ल। सुरजजीले हे लेख्नुभएको छ, हेलो। लिङ्गदेनजीले चाहिँ सिस हजुरसँग बोल्न मन लागेको छ एफबीमा, ओके you can talk. र साथी कमलजीले चाहिँ हेलो सिस, हजुरको स्विट भोइस छ है, thank you so much. Roshan कटवालजीले नमस्ते, हजुर नमस्ते। विश्वजीले चाहिँ कविताजी एउटा प्रशंसा है हजुरको, यस्तो फ्लुएन्टली बोलेको देखेर एउटा प्रश्न मनमा जाग्यो के खानुहुन्छ हो यसरी बोल्न सक्ने? केही पनि खाँदिनँ, दाल भात तरकारी खान्छु है। प्रभातजीले चाहिँ कति राम्री हौ कान्छी, thank you. Abin बाबुले यो प्रोग्राम एक्सपान्ड गर्न मिल्दैन भन्नुभएको छ, त्यो विचार गरिरहेको छु। विनिताजीले नाइस भोइस, thank you. विजयजीले हाई हेलो। सुवर्णजीले आहा मेरो भाइ हो, उसले झुट बोलेको होइन, साइरसले कसम तिमीलाई माया गर्छ, thank you. रिकीजीले hi how sweet voice, thank you. रोशनजीले यो प्रोग्राम 10 देखि 5 बजीसम्म बनाउनु मिल्दैन अरे। आमामा 10 देखि 5 रे, अनि म बोलेको बोले गर्नु 1 घन्टा त पुरै थाकिरहेको हुन्छ। अब यो प्रोग्राम सकिसकेपछि उतापट्टि गएर पुरा एकछिनसम्म चाहिँ ओए तिमीहरूको पनि नबोले मसँग, म यहाँ थाकिरहेको छु भन्ने स्थिति पुग्छ। 10 देखि 5 भयो भने त म त बिहोसै हुन्छु होला नि। आमामा एनिवे thank you ल मन पराइदिनु भएकोमा प्रोग्राम। मनिषाजीले hello sir sis, you are looking so beautiful and happy new year, thank you and happy new year to you as well. र अर्को रहेको छ मिलनजी, दिदी पानीपुरी खानुहुन्छ अरे। पानीपुरीको नाम नलिनु न, पानीपुरी सुने कि मलाई जिउ नै सिरिङ्ग हुन्छ। I don't like panipuri होइन, लाइक गर्ल्सलाई पानीपुरी एकदम मनपर्छ, तर म चाहिँ अलिकति फरक छु, मलाई अमिलो पिरो चाहिँ अलिक मन पर्दैन, बट स्विट चाहिँ धेरै खाने भएर सायद भोइस पनि स्विट भएको कि। एनिवे thank you है फर ब्युटिफुल मेसेज। अर्को रहेको छ सुमनजीको hi beauty, hello beauty, hello handsome boy. अनि अनिलजीले हाई हेलो हेलो। कलमाजीले अचेल भन्न चाहे भन्न छाडी दिएको, आजदेखि वेट गर्दैछु, एकपटक नि सुन्न पाइनँ, भन्न चाहन्छु, छोडिदिएको नि त बोल्नलाई सबैले भन्न चाहन्छु भन्न चाहन्छु भन्नुभयो, त्यही भएर चाहिँ लाइक जिस्काएपछि मलाई भन्नै मन लागेन नि त। अनि अर्को रहेको छ साइरसीको, र उहाँले तिमीलाई एड गर्न मिल्दैन त्यही भएर उल्लु बनाएको हो रे, मलाई एड गर्न मिल्दैन र वेल एड गर्न नमिले पनि तपाईँले मेसेज सेन्ड गर्न चाहिँ सकिहाल्नुहुन्छ, मेसेज सेन्ड गर्नुहोस्, म एड गरौँला नि, के छ र, त्यो त गाह्रै भएन नि। अर्को रहेको छ रिकीजीको, मेरो नेम चाहिँ किन स्किप गरेर भने, whatever keep it up. रिकीजी मैले अघि भर्खर पढेको थिएँ हजुरको मेसेज, एकचोटि फेरि अगाडि चाहिँ रिपिट गरेर सुन्नुहोस् त, पढेको छ कि छैन, अनि हजुर थाहा पाउनुहुनेछ, स्किप गरेको छुइनँ है मेसेज। र अर्को रहेको छ लिङदेनजीको, मलाई त भाउजू भन्न मन थियो तर के गर्ने, नो दाई यार भन्नुभएको छ। Okay thank you so much for your beautiful message. अवश्य पनि एउटा दाई बनाउनुहोस् जो चाहिँ मेरो पतिदेव हुनुहुनेछ, अनि तपाईँ भाउजू भन्नुहोस् है भन्छु लिङदेनजीलाई चाहिँ। र सुमनजीले try for calling me.
ह्यान्डसम भन्नुभएको छ। वेल ह्यान्डसम सुमन बोय, के छ खबर? अनि साइरसजीले ल ठिक छ त्यसो भए मेसेज आयो है त मेरो रे। ओके ल ठिक छ है। अविन बाबुले चाहिँ हजुरको एज कति भयो हिजो भर्खर सोधेको होइन, अनि गेस आउट पनि ठिक गर्यो भनेको होइन। औ I'm so sorry, हिजो त के पढाइको बारेमा पो सोधेको थियो है, त्यो पनि तपाईँ भन्नुहोस् अनि मिलेर म भनिदिन्छु नि ल, सरी भन्छु ल बाबु। अर्को रहेको छ अनिलजीको र उहाँले चाहिँ happy new year 2074 एडभान्समा, thank you and happy new year to you as well. सुमनजीले your voice, thank you so much. Subhash श्रेष्ठजीले awesome voice, thank you so much Subhashji. र फेरि पनि अर्को मेसेज रहेको छ अभिजीको, मलाई पनि एफी लिङ्क सेन्ड गर्नु न भन्नुभएको छ। मैले एफी लिङ्क सेन्ड गरेको छैन, उहाँले आफै सर्च गर्नु भएर मेसेज पठाउनु भएको। तपाईँ पनि सर्च गर्नुहोस् न, के छ र सर्च गर्नु भेटिहालिन्छ नि। संसारमा के चाहिएको बेला के ढुङ्गा खोज्दा देउता त मिल्छन् भन्छन्, झन् आइडी एउटा भेटिँदैन त अभिजी। Anyway thank you for your beautiful message. विवेकजीले चाहिँ hello Kavita, you're so beautiful, thank you Vivekji and for your beautiful message है। अर्को रहेको छ सुमनजीको सिङ अ सङ मलाई गाउन आउँदैन। अनि अर्को रहेको छ अविन बाबुको 21 perfect. Anyway thank you है, मिल्यो जस्तो लाग्यो। अविन नै हाम्रो बाबुको चाहिँ एज कति भयो भनिदेऊ न बाबु। अर्को मेरो एज त थाहा पाइहाल्यो, अब तिम्रो एज पनि थाहा पाउन मन लागेको है दिदीलाई। Anyway thank you for message. र समनजीले हजुरलाई राम्रो र स्विट भन्ने बानी त आजकल पनि वाटर पिएको जस्तै भएछ होला है रे, हो नि त। Anyway thank you so much Samanji for your beautiful message. र यस पिपल, अझै तपाईँको ब्युटिफुल मेसेजहरू लिने रहर हुँदाहुँदै पनि समय लिने टोकाट्न आँटिसकेको छ। Along with beautiful message and dedication now it's time say bye. So यति जेलसम्म हेरेर साथीहरू भएको सम्पूर्ण thank you so much भन्न चाहन्छु। Keep watching us र आज नभए भोलि पक्कै पनि तपाईँको मेसेजलाई डेडिकेसनलाई प्रस्तुत गर्ने नै छु। र यति जेलसम्म हेर्नुभएकोलाई फेरि पनि thank you भन्दै म तपाईँहरूकै आरजे एन्ड भिजे यो कार्यक्रम एसएमएस एन्ड डेडिकेसनबाट बिदा हुन चाहन्छु। Till then keep listening us, feel the vibe, feel the music.